र दर्शक अहिले चाहिँ म बोट बिरुवा तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ एकदमै ठुल्ठुलो बोट बिरुवाहरू भइसकेको छ है। यो चाहिँ 2 वर्ष भयो रोपेको, कोही 1 वर्ष भयो होइन। अनि हेर्नुहोस् त यस्तो गजबको भएको छ। ओ my God, एकदम गाह्रो थियो, अप्ठ्यारो थियो है, चुनौती। यहाँदेखिको ढुङ्गा बोकेर लानुपर्ने है। आमा
अझै अब ऊ भोलि पर्सि सुरु हुँदैछ।
हो। ए अब त्यो धौलागिरीदेखिको माथि अब चाहिँ 2-3 वर्ष पछि चाहिँ फलफुल होइन किन्नु पर्दैन, घुम्नु आउँदा चाहिँ टक्क यहाँ फलिरहेको हुन्छ है। अनि टक्क टिप्दै खाने हो। के हुँदैन मामा टिपेर खानु?
खानिँदैन के त्यसैको लागि।
हो नि होइन। ओहो, यहाँ त साह्रै राम्रो भएछ बोट बिरुवा है। यो चाहिँ रुद्राक्षको बोट यति ठुलो भएछ। 1 मुखे, 2 मुखे, 6 मुखे, खै कति कति मुखे हुँदो रहेछ। 1 मुखे चाहिँ एकदम लक्की अरे, अनि 5 मुखे त 6 मुखे त धेरै नै हुन्छ। त्यसै विशेष कार्यक्रममा अतिथिहरूलाई लगाइदिने गर्छन् होइन। अहिले चाहिँ प्राय खदाभन्दा पनि यो रुद्राक्षी माला नै बढी चलाउने गर्छन्। यसको पनि राम्रो छ। अनि यो चाहिँ यहीँ तपाईँहरूले नै रोप्नु भएको, यो कसले रोप्नु भएको है? यति ठुलो यति ठुलो यति ठुलो भएको छ आकाश रहेछ। दाइ पिलरको काम हुँदै? ओहो, यहाँ त र अगाडि हाम्रो दत्त मामाजी हुनुहुन्छ। हो, र निकै सुक्खा लागेछ है दत्त मामा यो रुखहरू पातहरू हेर्दा।
हो नि, यति बेला आगो भेट्टा त मार्छ रे नि, त्यही भएर यो संरक्षणको लागि आएको त।
हो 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 पक्कै हो
कसैले आगो लाउँछ कि अब यो यस्तो त डरलाग्दो जान्छ नि यो त, बुरुरुरुरु
हो, मजाले सुक्यो नि त
एक घन्टा मात्रै यो त टाक्लुकै उडाइदिन्छ हो नि।
है।
यस्तो छ हेर्नु त,
त्यो भएर चाहिँ यो फायर लाइन अहिले हाम्रो मेयर हर्क साम्पाङ ज्यूले गर्नुहुँदैछ नि त होइन, कोकाको खानेपानी पाइप बचाउन।
गर्नु खोजेको कारण त्यही
अनि यसरी पत गरेर अब होइन झरे हान्छ।
खुसी लागेको छ, यस्तोमा पनि पानी आइरहेको छ क्या।
खुसीको कुरो
गरेको र नगरेको धेरै अन्तर भनेको यही हो नि।
हो नि।
यो फेरि पहिले कस्तो थियो होइन?
अहिले हेर्नु त आमामामा मामाले धेरै खट्नु भएको छ यो बाटो निर्माणमा। र पहिला मामाले निर्माण गर्दै गर्दा पनि हामी खुब हजुरहरूलाई देखाउने गर्थ्यौँ कसरी हुँदैछ निर्माण। त्यसैमा आज मामासँग फेरि यही बाटोमा हामी यसरी हिँडिरहेको छौँ। त्यो पलहरू मामा सम्झिँदा कस्तो लाग्छ?
हो नि, हो नि।
एकदम गाह्रो थियो, अप्ठ्यारो थियो है, चुनौती। यहाँदेखिको ढुङ्गा बोकेर लानुपर्ने है। आमा
अझै अब ऊ भोलि पर्सि सुरु हुँदैछ।
हो। ए अब त्यो धौलागिरीदेखिको माथि
पानी हेर्नु त उडिरहेको आइरहेको आवाज हेर्नु त, आवाज हो।
ल पानी आइरहेको छ। पहिला यहाँबाट पानी खेर जान्थ्यो, अहिले यो पानी हो गजबले आइरहेछ। ल एकदम हो, एकदमै छुट्टै आनन्द हुन्छ।
यता आउँदा अर्को आनन्द है भन्छ।
यो गार्डन बगाएर लगेको देख्दा चाहिँ अलिक नमजा लाग्छ हौ।
ठिकै छ, त्यसको दिन पुगेको रहेछ,
हो पक्कै पक्कै, भनेपछि दिन पुगेको भन्नुपर्छ है।
दिन पुगेको।
ल फुलहरू ढक्कमक्क फुलेको थियो, अहिले चाहिँ अब सिजन सक्यो फुलको, आउने वर्ष फेरि मजाले फुल्छ। त्यो पारीबाट पनि पाइपहरू छ, त्यहाँबाट पनि पानी गइरहेको छ। खर्दु खोला होइन मामा त्यो पारीको?
त्यो पारीको खर्दो सबभन्दा मिठो पानी।
खर्दु, यो खर्दुको है। वाउ। अनि यो बिचको सर्दु, माथि निशाने, सर्दु खर्दु निशानेको त्रिवेणीमा भन्दै मेयर हर्क साम्पाङ राईज्यूले गीत एउटा कुन बनाउनु भएको थियो नि होइन। ल
यहाँबाट बाटो खोलेर
ल दर्शक, अहिले चाहिँ बोट बिरुवा यति ठुल्ठुलो भइसकेको छ।
हो नि, हो नि।
यो पोहोर रोपेको बोट बिरुवा होइन मामा, साह्रै गजबको भयो। अब चाहिँ 2-3 वर्ष पछि चाहिँ फलफुल होइन किन्नु पर्दैन, घुम्नु आउँदा चाहिँ टक्क यहाँ फलिरहेको हुन्छ है। अनि टक्क टिप्दै खाने हो। के हुँदैन मामा टिपेर खानु?
खानिँदैन के त्यसैको लागि।
हो नि होइन। ओहो, यहाँ त साह्रै राम्रो भएछ बोट बिरुवा है। ओ my God, यो त पछि त यो ठुल्ठुलो हुँदा त बाक्लो पनि हुन्छ होला हौ। अहिले नै बाक्लो भइसक्यो। दिदी बहिनीले पनि धेरै मिहिनेत गरेछ यहाँ।
अब कटहर फल्न कस्तो होला?
त्यही त भने कटहरहरू है। हो जे होस् ल। र दर्शक अहिले चाहिँ म बोट बिरुवा तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ एकदमै ठुल्ठुलो बोट बिरुवाहरू भइसकेको छ है। यो चाहिँ 2 वर्ष भयो रोपेको, कोही 1 वर्ष भयो होइन। अनि हेर्नुहोस् त यस्तो गजबको भएको छ। ओ my God. र प्रायः चाहिँ यहाँ चाहिँ आँपहरू रहेछ। यो त कस्तो मजाको, ओ my God. हो ल यस्तो मजाको यो हेर, तल मल यसरी लगाइदिनु भएको छ दिदीहरूले झारहरू खेलेर। अनि यो अमला यो पनि फल्छ यस्तो। उस my God, कस्तो मजाले झ्याम्म भएर आएको क्या। ओहो बोट बिरुवाको त यहाँ त कुरै नगरौँ, गजबको छ। ढुङ्गा पनि गजबको रहेछ। आहा कस्तो दामी आनन्दको रहेछ हौ यो ठाउँमा त। यहाँ चाहिँ बोट बिरुवाहरू हेर शीतल, यो ढुङ्गा पनि गजबको छ। र यहाँबाट उता चाहिँ यस्तो छ खोला, सर्दो खर्दो निशानी खोला। अनि हामी देख्न सक्छौँ माथि बाटो यस्तो मजाको छ, पथमार्गको बाटो। अस्ति चाहिँ हामी यहाँदेखिको माथि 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 उहाँ माथिसम्म पुग्यौँ होइन। आज चाहिँ म माथि जाँदिनँ, यहीँ तपाईँहरूलाई बोट बिरुवा म देखाउँछु है। र कत्रो कत्रो भइसक्यो बोट बिरुवा। अब खरेलीमा होइन के भयो होला कसो भयो होला भन्ने हजुरहरूलाई लागिरहेको होला, तर एकदम गजबको छ बोट बिरुवा, यस्तो मजाको छ, यति ठुल्ठुलो छ है। ओ my God, यो तेजपत्ता यस्तो ठुलो भएको छ हेर्नुहोस् त। यो तपाईँहरूले रोप्नु भएको है, तपाईँहरूले कसले रोप्नु भएको यत्रो ठुलो छ। यो अम्मोको आमामा, यो त मभन्दा दुई मान्छेमा अग्लो भएछ। यो पनि तेजपत्ता है। अनि यो चाहिँ जमुना, यो आँप, अनि यो पनि तेजपत्ता, त्यो आँप, त्यो आँप, आमामा आँपै आँप कति कति एकै ठाउँमा यहीँ। यता पछि त ठुलो हुँदा त खतरा फाइटिङ हुन्छ होला हौ, त जित्ने कि म जित्ने भन्दै पछि चाहिँ यहाँ खत्रै हुन्छ है फलफुलको बगैँचा। यो चाहिँ विशेष यति राम्रो भएको छ यो एरिया चाहिँ। यो विशेष गरी यो एरिया होइन फलफुलै फलफुल छ तलसम्म। अनि तलको एरियामा आधा धरान मासतिर गोर्खा चौतारीको यताको एकदम गजबको बन्छ है। पछि ठुलो भएपछि फल्न थालेपछि त वा दामी बन्छ। अनि यो चाहिँ रुद्राक्षको बोट यति ठुलो भएछ, पछि यो पनि खतरा फल्छ। अनि यो चाहिँ रुद्राक्ष, यो चाहिँ फेरि पछि फल्छ, यसको माला चाहिँ राम्रो हुन्छ होइन। अनि एक मुखे, दुई मुखे, छ मुखे, खै कति कति मुखे हुँदो रहेछ। एक मुखे चाहिँ एकदम लक्की अरे, अनि पाँच मुखे त छ मुखे त धेरै नै हुन्छ। त्यसै विशेष कार्यक्रममा अतिथिहरूलाई लगाइदिने गर्छन् होइन। अहिले चाहिँ प्रायः खदाभन्दा पनि यो रुद्राक्षी माला नै बढी चलाउने गर्छन्, यसको पनि राम्रो छ। अनि यो चाहिँ यहीँ तपाईँहरूले नै रोप्नु भएको, यो कसले रोप्नु भएको है, यति ठुलो यति ठुलो यति ठुलो भएको छ, आकाशलाई हेर्नुपर्छ। अब चाहिँ यस्तो ठुलो छ है, ओहो गजबको छ। अनि यो चाहिँ बर, एक ओरामा चाहिँ मरेर अर्को निस्केर यत्रो ठुलो अग्लो भएको छ बर पनि। अनि यो केराहरू पनि यत्रो ठुल्ठुलो भएको छ। बोट बिरुवा जे होस् तपाईँहरूले सबै रोप्नु भएको बोट बिरुवा सबै यस्तो मजाको भएको छ। यसो केराको पत्ताले यसलाई त हटाइदिउँ न, यहाँ झरेछ कि केराको पत्ता, यसलाई यस्तो गरिदियो भने चाहिँ यसलाई भार हुँदैन क्या। ल सुकेर झरेछ नि त, त्यही भएर चाहिँ अब चाहिँ मजाले हरेर हुन्छ। यहाँ चाहिँ हाम्रो दिदीहरूले धेरै मिहिनेत गर्नुभएछ यो बोट बिरुवालाई बचाउन। यसरी हेर्नुहोस्, झार उखेलेर लाएर अनि यसरी फेदमा लाएपछि चाहिँ यो चाहिँ होइन मल हुन्छ कुहेपछि, अनि चिसानी भइरहेको छ क्या। अनि पानी लगाइदियो भने चिसो भित्र फेदमा चाहिँ चिसो भइरहेको छ, राम्रो एकदमै यस्तो गजबको छ बोट बिरुवाहरू।
यहाँ चाहिँ ट्याङ्की। ल दर्शक, हामी आरा धरान हुँदै अब फर्किँदैछौँ। अघि चाहिँ एकदमै कम कम हुनुहुन्थ्यो, म चाहिँ अघि छिट्टै आएँ नि त। अहिले चाहिँ निकै भिडभाड हामी देख्दैछौँ। आउने क्रम जारी छ, म चाहिँ फर्किने क्रममा छु। ल माछा हेर्नुहुँदैछ तल। ल आराधरानमा घुम्न आउनेको भिडभाड हामी देख्न सक्छौँ। अहिले चाहिँ म फर्किँदैछु र बाहरू पनि आउनुहुँदो रहेछ। लट्ठी टेक्दै टेक्दै ल 4-5 जना बाहरू एकै खालको। र ल यहाँ चाहिँ धमाधमी काम हुँदैछ। हाम्रो टेक बहादुर राईजी धमाधमी काम गर्नुहुँदैछ। दाइ पिलरको काम हुँदै?
हजुर
ओहो यहाँ त
कि बाहिर हेर, बाहिर गोजीमा
ल टक्क चारटा पिलर।
छैन होला त्यहाँ त।
ल यहाँ चाहिँ चिटिक्कको घर बन्ने है, चिटिक्कैको घरै बनिसक्यो, बनिन लाग्यो होइन दाइ?
हजुर।
एकदम दह्रो। अब यसलाई चारैतिर वाल लाग्यो भने त
यो अब घर जतिकै दह्रो भयो त।
अँ हो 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 नि।
5 फिट गहिरो खनेको छ पिलर पनि।
यो माथि ढलाइ हुन्छ कि यसको चाहिँ छानो?
माथि छाना।
ए छाना है।
हजुर, त्यो तल मितेरी पुलको जस्तो।
ए ए ए ए ए यता चाहिँ ओपनै हो,
हजुर, अगाडि ओपन।
यता चाहिँ बेरै लाइन्छ।
तल छेउमा चाहिँ पुरै माथिसम्म, अनि यो दुई साइडमा हाफ 2 फिटको, अनि त्यो बिचबाट उँधो चाहिँ फेरि माथिसम्म।
ए यो तपाईँहरू ए ए ए ए अह पक्कै भनेपछि चाहिँ यहाँ चाहिँ टक्कसँगले आएर बस्नु, खाजासाजा खानु पनि यहाँ चाहिँ पाइन्छ होला जस्तो लाग्यो। ल दाइले काम धमाधमी गरिरहनु छ। आज फेरि कस्तो धेरै गर्मी है दाइ,
हजुर।
निकै धरानमा निकै गर्मी सुरु भयो। ल यो चाहिँ श्रमदान चौतारीको पछाडि साइडमा आरा धरान प्रवेश, गोर्खा चौतारी प्रवेशकै बाटोमा चाहिँ यति राम्रो यो एउटा चौतारी यो बन्दैछ, एउटा घर भन्दा पनि यो चाहिँ सानो चिटिकैको र यो चारवटा पिलर लगाइसकेको छ र यो पिलरको चाहिँ ढलाइ हुँदै रहेछ र तल साइडमा चाहिँ वालै लाइन छ अरे, यो साइड ओपन। बाटो यतारी बन्द छ, जानु रे जानु रे यतरी जानु रे। ल एकदमै धमाधमी यसरी काम हुँदैछ यो सानो घरको चौताराको। अनि बाउ छोराले काम गरिरहनु भएको छ र यता हामी श्रमदान चौतारीमा छौँ र यता हाम्रो दत्त मामा अब ड्युटीतिर फेरि लाग्नुभयो। ओह कहाँ पुग्नु पर्ने थाहा छैन। ल यात्रा शुभ रहोस् दत्त मामाको। ल अब लागे म पनि अब घरतिर। आज निकै गर्मी गर्मी भइरहेको छ।
निका